विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। विश्वास पहिलो नम्बर त हामी विश्वासमा जडौलो गाड्नुपर्छ। विश्वास त्यहाँबाट आउँछ जब तपाईँ बाइबल पढ्नुहुन्छ अनि बाइबलको धर्मशास्त्रमा जब गहिरिनुहुन्छ अनि मात्रै विश्वासमा तपाईँ, जब विश्वासले तपाईँलाई के गर्छ, आत्मिक रूपमा लैजान्छ। बुझ्नुभयो नि? जब तपाईँ एउटा म उदाहरण दिन चाहन्छु, पुरानो नियममा गयौँ भने नोहालाई के भन्नुभएको थियो परमेश्वरले कि नोहा नाउ बनाउनु, यो संसार चाहिँ जल प्रलय हुँदैछ। अब नोहाले के गरे भने त्यो विश्वासमा तपाईँलाई गडाउँदैछ है, अलिकति सुन्नु ध्यान। अनि नोहाले के गरे, नाउहरू के गर्न थाले, बनाउनलाई सबै गाउँतिर भन्न थाले, ए पागल भन्दै उसलाई गिज्याउन थाले। तर नोहाले परमेश्वरको आवाजलाई, परमेश्वरको वचनलाई विश्वासद्वारा त्यही समय नदेखेको घटना, उसले नजानेको घटना, अब हुन आउने घटनाहरू कसरी होला त, अब यो घटनामा कसरी त्यो इन्भल्भ हुन्छु त मैले त अहिले भन्दै त हिँड्दैछु, यिनीहरूले मलाई गिल्ला त गर्दैछन्, मलाई गाँसो त बनाउँदैछन्, मजाक त उडाउँदैछन्, भा म बेइज्जतीमा हुने हो कि भनेर उनले हिँडेनन्। उनले विश्वासमा गरे। भन्नुहोस् न आमेन। विश्वास गरे, विश्वासद्वारा उनी त्यही समय, त्यही ठिक समय, अघि हाम्रो भाइले भन्नुहुँदै थियो परमेश्वर गिज्याउने जिस्काउने परमेश्वर होइन, नो, कहिले पनि रङ होइन। हाम्रो परमेश्वर जहिले पनि राइट परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले दिएको सन्देश र स्वयं त्यो समय हामीले विश्वास गर्नुपर्छ। ठिक त्यही दिन त्यही समय नोहाले बोलेको अगमवाणी अर्थात् परमेश्वरले देखाउनु भएको दर्शन त्यो पुरा भएको छ। आमेन। तर केबाट? विश्वासद्वारा। भन्नुहोस् न आमेन। त्यो विश्वासमा फेरि जानुहोस्, जहाँनिर अब्राहम एउटा व्यक्ति थिए अनि अब्राहमलाई परमेश्वरले भन्नुभयो आकाशको तारा र समुद्रको बलौटा भन्दा पनि धेरै जनसङ्ख्या तँलाई जातिहरूमा दिनेछु। आमेन। त त्यति नै त्यही समय हामीले हेर्न गयौँ भने, बस अहिले हेर्दै गयौँ भने त्यो अगमबाणी, त्यो परमेश्वरले बोल्नुभएको त्यो धार्मिकता आज पुरा भएको छ। यो के हो त? विश्वास। आमेन। त्यो विश्वास हो। एउटा ढलिसकेको मर्न आँटेको स्त्रीलाई 90 वर्षमा तैँले नानी पाउँछस् भन्दाखेरि कसैले विश्वास गर्छन् त? गर्दैनन् नि, एकदम जोक भन्छन् नि। तर परमेश्वरमा कुनै कुराको असम्भव छैन, त्यो विश्वास गरे मात्रै पुग्छ। आमेन। किनभने त्यो विश्वासमा लाँदैछु मैले तपाईँलाई, जहाँ सारा 90 वर्षकी हुँदाखेरि उनलाई परमेश्वरले भन्नुभयो सारा तिमीले सन्तान जन्माउनेछौ। आमेन। मुचुक्क हाँसेर चुसुक्क गरिन् होला, पत्याइनन् होला, तर परमेश्वरले सही समय तोकेको समय उनले एउटा नानी जन्माई जसको नाम छोरा। आमेन। हालेलुया। तपाईँलाई त्यो गहिराइमा लाग्छ विश्वासद्वारा। विश्वास त्यो हो जसरी रोमियोहरूले इजरायलीहरू जहाँ मोसाले लिएर जाँदै थिए त्यहाँबाट मार्नको लागि लखट्दै थिए, के थियो? एउटा डन्ठा मात्रै थियो मोसासँग। त मोसालाई विश्वास थियो कि म आफ्ना जति पनि परमेश्वरका दास दासीहरूलाई बचाउन सक्छु। तर मोसालाई गिज्याउने, ढिक्याउने, नराम्रो गर्ने व्यवहार गर्थे। तर मोसाले हात उठाए, डन्ठा पड्साए, लाल समुद्र दो भाग भयो विश्वासद्वारा। आमेन। जब विश्वासमा तपाईँहरूलाई मैले लाँदैछु, एउटी विश्वासद्वारा जब प्रार्थना गर्नुहुन्छ अनि त्यो गहिरामा पुग्नुहुन्छ। विश्वासद्वारा जब सारा सामरिया, सारा गालीलमा प्रभु येशू सुसमाचार सुनाउँदै प्रचार गर्दै हुनुहुन्थ्यो, एउटी खुन बगेको 12 वर्षदेखि खुन बगेकी स्त्री कहिले पनि दबाईले केहीले निको भएन, उनले म येशूको हावाले मात्रै छोइदियो भने म निको हुन्छु भन्ने त्यो विश्वासले ऊ निको भयो। भन्नुहोस् न आमेन। त्यो विश्वास हो, तपाईँमाथि त्यो विश्वास हुनुपर्छ अनि मात्रै तपाईँको जीवनमा, घरमा, परिवारमा यहाँले कोही कसैले अगमबाणी बनाउने गर्नुभएको छ कि नोहाको जस्तै मजाक उडाउनु भएको छ कि साराले जस्तै गर्नुभएको छ कि, त्यो तपाईँले जान्ने कुरा हो। तर विश्वास त्यहाँबाट जडबाट तपाईँहरूलाई मैले ल्याएको हो कि विश्वास त्यो कुरा हो। विश्वास याकुब र अब्राहम उस्तै उता तुलनामा थिए, तर उनीहरू इजरायलमै बसेर छाउनी बनाएर परदेशी भएर त्यो ठाउँमा बसे, किनभने परमेश्वरलाई पठाएको सुसमाचार, तर उनीहरूलाई थाहा थिएन म कुन ठाउँमा जाँदैछु, के गर्नु, पछाडि मोडेर कहिले हेरेनन्, अगाडि गए, अगाडि गए। उनीहरूले छाउनी बसे, विदेशी भएर बसे र परमेश्वरको त्यहाँबाट महिमा गरे। आमेन।
हामीले हरेक तरिकाबाट महिमा गर्न पाउँछौँ र परमेश्वरलाई एउटा 38 वर्षदेखिको एउटा बिमारी थियो, जो लुलो थियो, जो घाउ खटिराले सताइएको थियो, हर प्रकारको बिमारले सताइएको थियो। येशूले देख्नुभयो, उठ अनि बिस्ताराले चल भन्नुभयो। ऊ आफ्नो बिस्तारा लियो, निको भयो, हिँड्यो। त्यो विश्वासले। आमेन। उसले बिस्ताराले गरेको थियो भने त्यो हुँदैन थियो। उसले उठायो, हिँड्यो। त्यो विश्वास। आज तपाईँको जीवनमा त्यो खालको विश्वास गरिनुपर्छ। यदि तपाईँको कसैले भविष्यवाणी अगमवाणी बोलेको छ, रङ छ या राइट छ, परमेश्वरलाई मात्रै थाहा छ। यदि तपाईँको जीवनमा, घरमा, परिवारमा आशिषको भेल तपाईँले तपाईँको जसरी अगाडि बढ्नुहुन्छ विश्वासद्वारा, प्रार्थना गर्नुहुन्छ विश्वासद्वारा, श्रीमान र श्रीमतीको प्रार्थना याद गर्नु, श्रीमान र श्रीमतीको प्रार्थना यति बहुमूल्य प्रार्थना हुन्छ जो कि जीवनको सबैभन्दा मूल्यवान प्रार्थना हो। भन्नुहोस् न आमेन। श्रीमान र श्रीमती बिहान या बेलुका तपाईँहरू बसेर घुँडा टेकेर आफ्नो आफ्नो इच्छाका कुराहरू हुन्छ, श्रीमानको र श्रीमतीको दुई पक्षको कुरा एउटा कुरा हुन्छ, त्यसलाई तपाईँहरू माग्नुहोस्। नपाएसम्म मागिराख्नुहोस्, मागिराख्नुहोस्। जसरी एउटा छोराछोरीले आमा बाउसँग एउटा प्यान र हाफ प्यान्ट माग्दाखेरि नपाउन्जेल गरिरहन्छ, तपाईँ पनि तपाईँको प्रार्थना दिने रिजल्ट परमेश्वरसँग, तर तपाईँको यो प्रार्थनाले जीवन र घर परिवर्तन हुन्छ, गाउँ परिवर्तन हुन्छ, मण्डली परिवर्तन हुन्छ, छिमेक परिवर्तन हुन्छ, टोल परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ तपाईँको प्रार्थनाले। आमेन। तर विश्वास छैन भने त्यो घन्टी मन्दिरमा बजाउने घन्टा मात्र हुन्छ, घन्टी हुँदैन। बुझ्नुभयो नि? विश्वास तपाईँको जीवनमा सबैभन्दा ठुलो अगाडि पुर्याउँछ, जसले गर्दा तपाईँ शैतानलाई कुचल्न सक्नुहुन्छ, अगाडि बढ्नुहुन्छ। शैतानलाई कुचल्न सक्नुहुन्छ, अगाडि बढ्नुहुन्छ। आजको विश्वासद्वारा वचनले तपाईँको जीवनमा, घरमा, परिवारमा साँच्चै नै आशिष दिएको होस्। जोरदार ईश्वरलाई र हाम्रो जय भाइलाई पनि जोरदार ताली दिनुहोस्, किनभने उहाँले जहिले पनि मिठो वचन ल्याउनुहुन्छ, तर वचन हामी बुझ्न हामीलाई गाह्रो हुन्छ, तर वचन बुझ्नुलाई बुझाउनुलाई सजिलो पर्छ, किनभने हामी जब पढ्छौँ बाइबल धर्मशास्त्र भने धेरै ठुलो आशिष उपलब्ध हुन सक्छ। येशूको जय होस्, तपाईँहरू सबैको घरमा भलो होस्। आमेन। हुन्छ, जय मसीह।